हिरेन्द्रमान प्रधान लगायत यो टिमको प्रदेशमा सुभाषजीको नेतृत्वमा रहनुभएको प्रदेश नम्बर 3 र सातैवटा प्रदेशको नेतृत्व गर्नुहुने उम्मेद्वार बन्नुभएका सम्पूर्ण साथीहरू, उपस्थित सबै युवा इन्जिनियर साथीहरू, यहाँहरू सबैलाई मेरो आफ्नो तर्फबाट र हाम्रो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट हार्दिक जय नेपाल। हामीहरू आज यहाँ जति पनि जम्मा भएका छौँ, जो स्टेजमा कोही छ कोही तल छ, यहाँ कोही पनि मलाई यहाँ आएका मानिसहरू तपाईँहरूलाई कन्भिन्स गरेर पर्सि 28 गते हिरेन्द्र सरको प्यानललाई, लोकतान्त्रिक समूहको प्यानललाई मत दिनुहोस् भनेर भन्न आएको होइन। यहाँ हामीभन्दा बढी लागेको साथीहरू यहाँ आउनुभएको छ। त्यसैले हामीले तपाईँलाई फकाउनु पर्ने वा तपाईँलाई भन्नुपर्ने कुराहरू के पनि छैन। न हामीले त्यो जिम्मेवारी लिएर आएको, न तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ। त्यसैले मलाई लाग्छ आज हामीहरू यहाँ जम्मा भएको भनेको एउटै कारण हो, हामीहरू यहाँ एउटा सङ्कल्प गर्न आएको र यो मूलतः सङ्कल्प सभा हो। मङ्सिर 28 गते हुने निर्वाचनमा हामी केन्द्रमा हिरेन्द्रमान प्रधानको नेतृत्वमा रहेको यो समूह र सातैवटा प्रदेशमा हाम्रो साथीहरूले नेतृत्व गर्नुभएको समूहलाई विजयी गराउँछौँ भन्ने सङ्कल्प गर्नको लागि यो ठाउँमा उभिएको, जुन सङ्कल्प हाम्रो साथीहरूले आज पटक पटक दोहोऱ्याएर गर्नुभएको छ र यही सङ्कल्पका साथ हामी थप जिम्मेवारी लिएर आज यहाँबाट बिदा हुन्छौँ। तर निर्वाचित गराउनु पर्ने कारण चाहिँ के हो? थुप्रै मभन्दा अगाडि बोल्ने साथीहरूले एउटा पक्षको बारेमा चर्चा गर्नुभएको छ, म त्यसमा आउँछु। तर मेरो ठाउँबाट हेर्दै गर्दा म त्यसलाई दोस्रो विषय भन्छु। यहाँ यसपालिको चुनावमा एनइएमा लोकतान्त्रिक समूह निर्वाचित हुँदै गर्दा पार्टीलाई, सरकारलाई दिने सन्देशको आफ्नो अर्थ छ, तर त्यो दोस्रो विषय हो। पहिलो विषय भनेको तपाईँहरू इन्जिनियर हो र यो इन्जिनियरहरूको प्रोफेसनल अर्गनाइजेसन हो। सबभन्दा मुख्य कुरा यही हो। यो प्रोफेसनल अर्गनाइजेसनमा यो टिमले जित्नुको पछाडि हाम्रा केही आफ्ना धारणाहरू छन् जुन अगाडि सरहरूले राखिसक्नु भएको छ। आज हामी जुन परिस्थितिमा छौँ, जुन परिवेशमा छौँ, यसमा यो इन्जिनियरिङको सेक्टरमा काम गरिराख्नु भएको तपाईँहरू सबैको महत्त्व पहिलाभन्दा अझै बढेको अवस्था छ। हामी पूर्वाधारको भोको छौँ, पूर्वाधारको निर्माणको यति प्रारम्भिक चरणमा छौँ कि हामीलाई आज सडक पनि चाहिएको छ, त्यो भएको सडकको स्तरोन्नति पनि गर्नुपर्ने छ। हामीलाई हवाई अड्डा पनि चाहिएको छ, नयाँ हवाईजहाज पनि चाहिएको छ। हामीलाई ठुलो ठुलोदेखि सानो सानोसम्म जलविद्युतको आयोजनाहरू चाहिएको छ। अर्थात् खास गरिकन कनेक्टिभिटीमा पनि र समग्र इन्फ्रास्ट्रक्चरमा हामीले अबको 4-5 वर्षमा अभूतपूर्व ढङ्गले काम गर्नुपर्ने छ। सूचना प्रविधिको क्षेत्रमा त्यसै गरिकन काम गर्नुपर्नेछ। एकातिर हामी सूचना प्रविधिमा फड्को मारेको जस्तो देख्छौँ, अर्कोतिर हामीले हेऱ्यौँ भने अबको 5-7 वर्ष 8-10 वर्षभित्रमा संसारै आर्टिफिसियल इन्टेलिजेन्समा अर्को नयाँ लेभलमा पुग्ने अवस्थामा छ, त्यसको दौडलाई पनि हामीले भर्नुपर्नेछ। नेपाल आज दक्षिण एसियामा फास्टेस्ट अर्बनाइजिङ कन्ट्री हो। अर्थात् यति धेरै मान्छे अहिले गाउँ छोड्दै सहरमा आएको अवस्था छ कि अब हामीले नेपाल गाउँै गाउँको देश हो भनेर भन्यो भने नेपाल दोस्रो ठुलो धनी देश हो भनेको जस्तै गफ हुन्छ। नेपाल गाउँको देश होइन, नेपाल तीव्र गतिमा सहर बन्दै गरेको देश हो। तर सहर बन्दै गर्दाको सबैभन्दा ठुलो सहर भनेको काठमाडौँ हो र आजको दिनमा सबैभन्दा विभत्स अवस्था कसैको छ भने काठमाडौँको छ। त्यसैले हाम्रो सहरहरू त बन्ने, तर सहरहरू गलत ढङ्गले बन्लान् कि भन्ने डर छ। नेपाल डिजास्टर प्रोन देश हो। हामी कहाँ कतिखेर भुइँचालो आउँछ थाहा छैन, कतिखेर बाढी आउँछ थाहा छैन। त्यसैले पूर्वाधार बनाउनु पनि छ, त्यो जोखिमबाट जोगाउनु पर्ने पनि छ। सहर बस्ने कुरा ठुल्ठुलो सहर बन्ने कुरा मात्र छैन, व्यक्तिले पनि तीव्र गतिमा नयाँ घर बनाउँदैछ। अर्थमन्त्रीले जग्गाको स्वामित्वको बारेमा जे भन्नुभएको भए पनि नेपालमा मान्छेले के भन्छ भने म राष्ट्र बनाउनुको लागि रगत दिन्छु भन्छ। अनि म कहिलेकाहीँ मान्छेलाई जिस्काएर भन्छु रगत पछि दिनु होला, एक टुक्रा जग्गा दिनुहोस् न भन्यो भने रगत चाहिँ दिन्छु जग्गा दिन्न भन्छ। किन मान्छेलाई त्यो जमिनको यति ठुलो प्रेम छ, किनकि जमिनमा मान्छेले आफ्नो घर खडा गर्नु छ। अर्थात् अबको यो 5-10 वर्षको समय भनेको जुनसुकै तपाईँहरू कोही मेकानिकल इन्जिनियर हुनुहुन्छ, कोही इलेक्ट्रिकल हुनुहुन्छ, कोही इलेक्ट्रोनिक्समा, कोही कम्युनिकेसनमा, कोही आइटीमा, कोही सिभिल, कोही आर्किटेक्ट, कोही अर्बन प्लानर, तपाईँहरू जुनसुकै ठाउँमा भए तापनि यो इन्जिनियरहरूले काम गर्ने बेला हो अबको 5-7, 8-10 वर्ष। यो काम गर्ने वातावरण बन्छ कि बन्दैन? तपाईँहरूले काम गर्ने वातावरण बनेन भने अघि नै दिल्लीजीले साथीहरूले भन्नुभएको जस्तो हामीले जति चर्को नारा लगाए तापनि त्यसलाई हामी व्यवहारमा अनुवाद गर्न सक्दैनौँ। हामीलाई सहर बनाउनु पनि छ, तर थुप्रै प्राकृतिक जोखिमबाट जोगिएको सहर बनाउनु पनि पर्दछ। हामी निजगढ विमानस्थल बनाउन खोज्दैछौँ।
हामीलाई निजगढ विमानस्थल बनाउनु पनि छ, तर अहिले पछिल्लो समयमा केही इन्जिनियरले भन्नुभएको जस्तो नेपाल जस्तो देशले पहिला विकास गर्छ, त्यसपछि बल्ल वातावरणको बारेमा सोध्छ भन्ने यो एक शताब्दी अगाडिको कुरा। हामीलाई त यस्तो इन्जिनियर चाहिएको छ जसले पर्यावरणको जगेर्ना र विकास एकैपटक परिणामको रूपमा हामीलाई दिन सक्छ। हामीलाई नयाँ नलेज पनि चाहिएको छ। यो सबै कुरा गर्न सक्ने अवसर, त्यो वातावरण नेपालमा बनाउनका निम्ति यो प्रोफेसनल अर्गनाइजेसनले राइट लिडरसिप पाउनुपर्छ र यो लिडरसिप हिरेन्द्रमान सरको नेतृत्वमा, सुभाषजीको नेतृत्वमा माथिदेखि तलसम्म प्राप्त गर्छ भन्ने हाम्रो बुझाइ र यो नै हाम्रो अगाडि सारेको अवधारणा हो। किन यसको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको अहिले रञ्जितजीले चर्चा गर्नुभएको छ, म त्यो विषयको गहिराइमा जान चाहन्न, तर के सङ्केतहरू तपाईँहरूले पाइसक्नु भएको छ? के सङ्केत तपाईँहरूले पाइसक्नु भएको छ कि सरकार एकातिर पूर्वाधार बनाउने पनि भन्छ, समृद्धि दिने पनि भन्छ, तर उसले इन्जिनियरिङको महत्त्व पनि बुझेको छैन, यसको सीमा पनि बुझेको छैन। आज एउटा दुईटा विषयलाई लिएर जसरी काम कारवाहीहरू अगाडि बढेको छ, त्यसले के देखाउँछ भने सरकारमा सरकार सञ्चालन गर्ने मानिसहरूले एउटा इन्जिनियरले समग्र विकासको एउटा परियोजनामा के काम गर्छ भन्ने आधारभूत कुरा पनि बुझेको छैन। यो सबै कुराको परिणाम भोलि भयावह हुनेवाला छ। यसले के गर्नेवाला छ भने यसले इन्जिनियरहरूलाई काम गर्ने वातावरण झन् भव्य बनाउने होइन, यसलाई झन् थप सङ्कुचित बनाउनेवाला छ। योसँग लड्ने जुझ्ने प्रोफेसनल अर्गनाइजेसन हामीलाई चाहिएको छ र योभन्दा बेस्ट नेतृत्व आजको दिनमा यो कम्युनिटीले पाउँदैन भन्ने मलाई लाग्छ। आज हामी यहाँ उभिएर भन्न खोजेको कुरा त्यही हो, किनकि एकातिर अहिलेको च्यालेन्ज छ, अर्कोतिर अघि नै दीपक दाले एउटा महत्त्वपूर्ण चर्चा गर्नुभएको थियो, यसमा ठुलो लिगेसी पनि छ। ईश्वरवन्तदेखि लिएर थुप्रै अग्रजहरूको नाम लिनुभयो, थुप्रै अग्रजहरू मञ्चमा हुनुहुन्छ, कतिजना तल हुनुहुन्छ। एकपछि अर्को अत्यन्त प्रतिकूल अवस्थामा जुन नेतृत्व लोकतान्त्रिक समूहबाट नेपाल इन्जिनियर्स एसोसिएसनले प्राप्त गर्यो र आफ्नो जिम्मेवारी अत्यन्त कुशलतापूर्वक सम्पादन गर्न आउनुभएको छ, त्यो विरासतमा बोकेर हिरेन्द्र सरको टिम एनइएमा छिर्दैछ। त्यो विरासतमा बोकेर सुभाषजी लगायत अन्य 6वटा प्रदेशका साथीहरू नयाँ प्रादेशिक संरचनाभित्र छिर्दै हुनुहुन्छ। त्यसलाई ठेल्नुपर्ने कुरा पनि छ। त्यो कारणले गर्दाखेरि यो बेलामा नेपाली कङ्ग्रेसको तर्फबाट हामीले यति कुरा मजाले भन्न सक्छौँ, जगदीश चन्द्र सरलाई देखाएर भन्न सक्छौँ, गोविन्द सरलाई देखाएर भन्न सक्छौँ, काभ्रेको पार्टी सभापति मधु आचार्यलाई देखाएर भन्न सक्छौँ वा पालुङटारको मेयर दीपक बाबु कँडेललाई देखाएर भन्न सक्छौँ कि हाम्रा निम्ति इन्जिनियरको महत्त्व के छ, हामीले यसलाई कसरी लिएका छौँ। देशको योजना बनाउने कुरामा सम्पूर्ण जिम्मा आजको दिनमा एउटा इन्जिनियरलाई दिन सकिन्छ भनेर पत्याउन सकिन्छ, भरोसा गर्न सकिन्छ भन्ने पार्टी नेपाली कङ्ग्रेस हो भन्ने ठाउँबाट हामीले यिनै उदाहरणहरू हाम्रो निम्ति काफी छ। त्यसैले हामी तपाईँलाई भरोसा गर्ने हो, तपाईँहरूको क्षमतामाथि भरोसा गर्ने हो, तपाईँहरूलाई थप काम गर्ने वातावरण बनाउने हो, तपाईँहरूले स्वतन्त्र ढङ्गले काम गर्न पाउँदै गर्दा उपयुक्त परिणाम दिन सक्नुहुन्छ भन्नेमा विश्वास गर्ने एउटा राजनीतिक दल सङ्गठन भएको हिसाबले हामी तपाईँहरूलाई मद्दत गर्न चाहन्छौँ, तपाईँहरूको पक्षमा उभिएका छौँ। तपाईँहरू आफ्नै विरासत जुन उज्यालो विरासत छ त्यसलाई ठेक्छौँ, त्यसलाई अझै उज्यालो बनाउँछौँ, त्यसलाई अझ विस्तार गर्छौँ भनेर आउनुभएको साथीहरू हुनुहुन्छ। र यो गठबन्धनले, यो गठजोडले आज हामी जो यहाँ बसेर संयुक्त एउटा साझा सङ्कल्प गर्दैछौँ, यसले परिणाम दिन्छ भन्ने मेरो विश्वास छ। त्यसैले मेरो कुरा यति मात्रै, यसका निम्ति एनइएमा जिताउनु, यति भनेर म बिदा हुन चाहन्थेँ। साथीहरूले थुप्रै कुरा गर्नुभएको छ, त्यो कुरालाई सम्मान गर्यो, तर यति भनेर बिदा हुन किन पाइएको छैन आज भने योभन्दा फरक विषयमा पस्नका निम्ति सम्माननीय प्रधानमन्त्रीजीले बाध्य बनाउनु भएको छ। 2 दिन वा 3 दिन अगाडि प्रधानमन्त्रीजीले बडो रकमी पाराले पिएनका अध्यक्षजी लगायत साथीहरूलाई भेट्नुभयो। उहाँले निर्वाचनमा भोट माग्नुभयो कि उहाँले बकाइदासँग यो बेलामा प्रगतिशील इन्जिनियर्स एसोसिएसनको साथीहरूलाई भेटेर म नेपालमा इन्जिनियर जस्तो काम लाग्ने अरू कोही पनि छैनन्, तपाईँहरूको पक्षमा म काम गर्छु भनेर मत मागिसके पछाडि यो बेलामा अब लोकतान्त्रिक समूह निर्वाचित हुने वा नहुने भन्ने कुरा एउटा बृहत्तर राजनीतिक विषयसँग पनि जोडियो, जसको बारेमा साथीहरूले चर्चा गर्नुभएको छ। म पुरानो कुराहरू धेरै गर्न चाहन्न। संविधान निर्माणको एउटा महत्त्वपूर्ण जिम्मेवारी समालेर आइसके पछाडि हामी अहिले संविधान निर्माण चुनाव सकिसकेपछिको एउटा नयाँ राजनीतिक चरणमा छौँ। यो उपलब्धि प्राप्त गर्नका निम्ति थुप्रै थुप्रै आरोप अवरोह खेपेर हामीहरू यहाँ आइपुगेका छौँ। निर्वाचन काङ्ग्रेस हार्यो, हाम्रा निम्ति चित्त दुखाइको विषय हो, तर एउटा पार्टी सधैँ चुनाव जित्दै, काङ्ग्रेस पार्टी सधैँ सधैँ चुनाव जित्दा पनि जित्दैन, जित्न पनि सक्दैन, जित्नु पनि हुन्न। पार्टी कहिले चुनाव जित्छ कहिले हार्छ। हामी अस्ति जित्यौँ फेरि हार्यौँ, अहिले हार्यौँ फेरि जितौँला, त्यो अर्कै विषय, त्यो विषय छोडिदिउँ। आजको दिनको सबभन्दा महत्त्वपूर्ण विषय भनेको हामीले संविधान निर्माणको एउटा महत्त्वपूर्ण कुरा काम टुङ्ग्याएका छौँ र यो चरणमा अबको 5 वर्ष अथवा अबको 4 वर्षपछि नेपालमा नयाँ चुनाव हुन्छ। एक वर्ष गयो, यो 4 वर्षभित्रमा संविधान कार्यान्वयनको यो चरणमा हामीले पार गर्नुपर्ने कोशी ढुङ्गाहरू पार गरेर नेपालभित्र हामीले भन्ने गरेको समृद्धि होला, समुन्नति होला, त्यसको एउटा चरणमा नेपाललाई पुर्याउनु पर्ने छ। यो आलोकमा हामीले हेऱ्यौँ भने नेपालमा आजको दिनमा नेपालको इतिहासमा साथीहरू कहिलेकाहीँ राणा प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ, तर मेरो बुझाइमा नेपालको इतिहासमा प्रधानमन्त्री केपी ओली आज जुन अवस्थामा हुनुहुन्छ, यतिको बलियो अवस्थामा नेपालमा आजसम्म एकजना प्रधानमन्त्री पनि थिएन। हामी कहिलेकाहीँ बीपी कोइरालाको कुरा गर्छौँ। बीपी कोइरालासँग 2/3 बहुमत हुँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीभित्र बीपी कोइरालासँग 2/3 बहुमत थियो, तर नेपाली कङ्ग्रेस पार्टीभित्रकै थुप्रै पार्टीका शीर्ष तहमा बसेका नेताहरू त्यो बेलामा बीपी कोइरालाको घर भत्काएर राजालाई मद्दत गर्न कोसिस गरिरहेको अवस्था थियो। पार्टीभन्दा बाहिर राजा तरबार लिएर उभिएको अवस्था थियो, सेना राजासँग थियो, सामन्तहरू राजासँग थिए, त्यो परिवेश थियो। त्योभन्दा पछाडिको अरू सन्दर्भ चर्चा नगरौँ। राणाहरूको पालामा पनि हामीले हेऱ्यौँ भने, इभन जुद्ध शमशेरको पालामा पनि हामीले हेऱ्यौँ भने, हामी जसलाई बलियो प्रधानमन्त्री भनेर भन्छौँ, चन्द्र शमशेर वीर सबैको पालामा हेऱ्यौँ भनेदेखि पनि प्रत्येक प्रधानमन्त्रीलाई आफ्नो घर कसरी जोगाउने भन्ने अवस्था थियो। आज मेरो भाइले खाला कि भोलि मेरो भाइले खाला कि भन्ने डर थियो, आज युद्ध होला कि भोलि युद्ध होला कि भन्ने डर थियो, बेलायतीलाई कसरी रिझाउने भन्ने थियो, चिनिया शासक समूहसँगको सम्बन्ध कसरी राख्ने भन्ने डरका बिचमा काम गर्नुपर्ने प्रधानमन्त्री थियो भने आजको प्रधानमन्त्रीको परिवेश छ। मलाई संसदको त्यो पहिलो दिन याद छ, जतिखेर प्रधानमन्त्रीलाई हामी भोट अफ कन्फिडेन्स प्रधानमन्त्री लिँदै हुनुहुन्थ्यो, मैले संसदमा गएर बोल्ने मौका पाएँ, प्रधानमन्त्रीलाई शुभकामना दिएँ, तर तपाईँमाथि अब हाम्रो एउटा सक्रिय निगरानी रहन्छ भन्ने आफ्नो विचार पनि राखेँ। म राखेँ पनि प्रधानमन्त्रीलाई त्यहाँ लाइन बसेर बधाई दिनको लागि त्यहाँ लाइनमा बसेर उभिएको सम्झन्छु। म जाँदै गर्दाखेरि बाटोबाट माधव नेपाल हिँडेर, माधव नेपाल अलिकति धेरै अलिकति चिसो चिसो हुनुहुन्छ, धेरै बोल्नुहुन्न, तर त्यो दिन माधव नेपाल फर्केर आउनु, मैले नमस्कार गरेँ, नमस्ते गरेँ, फर्केर आउनु आइसके पछाडि उहाँ आएर मेरो यसो हात समात्यो, अनि उहाँले यसो खासखुस खासखुस गरेको मैले भन्नु, मैले बुझिनँ। फेरि अलिकति यसो मेहनत गरेर सुन्दै गर्दा उहाँले मलाई के भन्नुभएको रहेछ भने राम्रो बोल्नुभयो भनेर सासले भन्नुभएको रहेछ। सासले किन बोल्नुभएको भने केपी ओलीले सुन्नु होला भन्ने कुरा हो। हेर्नुहोस्, मैले भएको कुरा गरेँ। त्यो पार्टीभित्र प्रधानमन्त्री केपी ओलीको एक छत्र यस्तो ठुलो प्रभाव थियो, यत्रो ठुलो हैकम थियो। मैले एकजना, मैले आफै यो मेरो तेस्रो चोटि यो संसदमा मैले देखेँ, पढ्ने मौका पाएँ, यतिको बलियो पार्टीभित्रको कुनै पनि व्यक्ति प्रधानमन्त्री भएको मैले एकजनाको अवस्था देखेको छैन। पार्टी बाहिर देशैभरि हामीले कुनै बेला आजभन्दा 5-6 महिना अगाडि हेऱ्यौँ भनेदेखि भने केपी ओली आउँदै गर्दाखेरि एकचोटि सबै कुरा टक्क अडिरहेको छ, चलिरहेको हावा पनि हावा चल्न छोड्ला छ, सबैतिर मान्छेहरूमा कत्रो ठुलो भरोसा थियो, यति ठुलो भरोसा थियो कि मलाई अहिले पनि याद छ, पर्यटन विकास बोर्डको हलमा मैले प्रधानमन्त्रीले रेलको बारेमा भन्नुभएको बारेमा एउटा टिप्पणी गर्दाखेरि मैले घर पुगेको त सम्भव र जीवनमा मैले सबभन्दा बढी गाली खाएको होला। रेलको बारेमा टिप्पणी गर्ने, प्रधानमन्त्री ओलीले भनेको रेलको बारेमा टिप्पणी गर्ने भने त्यत्रो ठुलो जनविश्वास कसैले पाएको थिएन। प्रतिपक्ष हामीलाई पो हामी प्रतिपक्ष पार्टीमा भएको कारणले गर्दा प्रतिपक्ष कमजोर भयो भन्नु हामी चित्त दुख्ने कुरा भयो, तर सरकारले ल्याएको नीति तथा कार्यक्रममा समेत ताली बजाएर समर्थन गर्ने प्रतिपक्ष बोल्दा पनि बोल्दैन, प्रश्न पनि गर्दैन, हल्ला पनि गर्दैन, बैठक गरेर बसिरहेको छ आनन्दले, आनन्दको प्रतिपक्ष। यस्तो सजिलो प्रधानमन्त्री आजसम्म कसैले पनि पाएको अवस्था थिएन, यति बलियो अवस्था कहिले पनि थिएन। तर बडो दुःखको साथ भन्नुपर्छ, निर्दोष शक्ति बरालियो भने केही पनि हुँदो रहेनछ, तर बलियो बरालियो भने खतरनाक हुँदो रहेछ। यो सरकार बलियो छ तर बरालिएको छ, नराम्रोसँग बरालिएको छ। र यो सरकार बरालिँदै गर्दाखेरि यसको मूल्य हामी सबैले चुकाउनु पर्ने अवस्था आएको छ। यो किन बरालिएको छ? यसको केही तथ्यहरू छ। यो सरकारको पहिलो जिम्मेवारी भनेको यो संविधानको सार्थक कार्यान्वयन गर्ने। हामी अहिले संसारभरि देख्छौँ, हामीले भर्खर ब्राजिलको चुनाव हेऱ्यौँ, हिजो मात्र इटलीको चुनाव पछाडिको ठुलो सभा, एक वर्ष पुगेको सभा हामीले भर्खरै हेऱ्यौँ। जताततै चुनाव हेऱ्यौँ, फ्रान्सको हामी भर्खर अहिले भइरहेको त्यत्रो ठुलो हङ्गामा हेरिरहेका छौँ। संसारभरि अहिले हामीहरू हेऱ्यौँ भने पहिला चुनाव भयो भने त्यसलाई हामी प्रजातन्त्रको मानक मान्थ्यौँ। अहिले पछिल्लो फेनोमेनन भनेको काहीँ पनि अनुदारवादी शक्ति वा शासक काहीँ पनि बन्दुक बोकेर आइरहेको छैन। सबै ठाउँ केबाट आइरहेको छ भने चुनावबाट आइरहेको छ। अमेरिकाको ट्रम्पदेखि ब्राजिलको बोल्सोनारोसम्म सबै मान्छे केबाट आइरहेको छ? सबै चुनावबाट। चुनाव लड्छ, चुनाव जित्छ, चुनाव जितेर आउँछ भने त्यो चुनाव खान्छ। अहिलेको फेनोमेनन त्यही। नेपालको सन्दर्भमा पनि हामीले हेऱ्यौँ भने यसलाई हामी अहिले नयाँ वर्ड भन्छौँ, कन्स्टिट्युसन लिबरलिजम भनेर भन्छौँ। अर्थात् कुनै पनि शासक ठिक छ कि छैन भनेर हेर्नको लागि निर्वाचन जितेर आयो कि आएन भनेर मात्रै हेरेर पुग्दैन। उसले तिनवटा कुरा गरे कि गरेन भनेर हेर्नुपर्छ। विधिको शासन माने कि मानेन, शक्तिको पृथकीकरणलाई स्वीकार गरे कि गरेन, र आधारभूत स्वतन्त्रतालाई विस्तार गर्न मद्दत गरे कि गरेन। यो तिनवटा कुरामा एकपल्ट केपी ओलीको सरकार हेरौँ त। अहिले साथीहरूले दिनुभएको उदाहरण, त्यो सबै उदाहरणलाई राम्रो राम्रो उदाहरण दिनुभयो, एउटा ब्राकेटमा राखेर हेर्नुपर्छ। यो सरकार विधिको शासन मान्छ, मान्दैन। यो सरकारले नागरिकको आधारभूत स्वतन्त्रतालाई विस्तारित गर्छ, गर्दैन। यो सरकारले फरक फरक केन्द्र संसदसँग, प्रधानमन्त्रीसँग, पार्टीसँग, सबैसँग फरक फरक शक्ति हुन्छ भन्ने मान्छ, मान्दैन। त्यो पहिलो कुरा, यो सरकारले यो संविधानलाई सार्थक कार्यान्वयन गर्न सक्दैन। दोस्रो विषय जोडिएको भनेको यो नेपालको system federal democratic republic system हो। नेपालमा सङ्घीयता असफल भयो भने सङ्घीयता मात्रै असफल हुँदैन। तपाईँहरूमध्ये कसैको मनमा व्यक्तिगत रूपमा लागेको होला यो सङ्घीयता चलेन, यसलाई मिलाइदिउँ भनेर लागेको लाग्न पाउँछ, तर नेपालमा सङ्घीयता असफल हुँदै गर्दाखेरि सङ्घीयता मात्र हुँदैन, यो सिङ्गो संविधान, सिङ्गो प्रक्रिया सबै असफल हुने हो र एकपटक फेरि हामी ब्याक टु जेरो त्यही ठाउँमा पुग्ने हो। र सङ्घीयता आफैमा राम्रो नराम्रो छोडिदिनुहोस्, काहीँ बिछट्ट राम्रो भएको छ, काहीँ बर्बाद भएको छ, काहीँ वरदान भएको छ, काहीँ अभिशाप भएको छ। तर सङ्घीयता चलाउनको निम्ति सुझबुझ चाहिन्छ, सङ्घीयता चलाउनको निम्ति विशेष क्षमता चाहिन्छ। तर दुःखको साथ भन्नुपर्छ, नेपालको अहिलेको यो सरकारले र खास गरिकन प्रधानमन्त्रीजीले सङ्घीयता चलाउने, व्यवस्थापन गर्ने आधारभूत क्षमता राख्नुहुन्न। चित्रबहादुर केसीलाई जति सङ्घीयता मन पर्दैन त्यति नै केपी ओलीलाई पनि सङ्घीयता मन पर्दैन। चित्रबहादुर केसीलाई सङ्घीयता मन नपर्न पाउँछ, किन उहाँले त भन्नुभएकै हो। 4 वर्षपछि उहाँले के भन्न पाउनुहुन्छ, थप्पडी बजाएर मैले त भनेकै हो, 1 2 3 चलेन भन्न पाउनुहुन्छ, त्यसैले गिलासलाई भोटिदिए भन्न पाउनुहुन्छ। तर केपी ओलीले भन्न पाउनुहुन्न, किन केपी ओलीले भन्दै गर्दा डुबिसक्छ देश। तर केपी ओलीसँग मैले कुनै आरोप लगाएर भनेको होइन, नेपालको सङ्घीयता चलाउने क्षमता छैन। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारले चलाउन सक्दैन। दोस्रो विषय, हामी अहिले मालदिप्स हेरौँ, हामी अहिले बङ्गलादेश हेरौँ, हामी अहिले श्रीलङ्का हेरौँ, हाम्रो वरिपरि भएको सबै देशहरूको शासकहरू निर्वाचनबाट निर्वाचित भएर आए, तर भारत र चीनसँगको संवेदनशील सम्बन्धलाई राम्रोसँग सम्हाल्न नसक्दै गर्दा आज मालदिप्सले मूल्य चुकाइरहेको छ, आज भुटान अप्ठ्यारोमा छ, आज बङ्गलादेशको अवस्था हेर्नुहोस्, पाकिस्तान हामी हेर्दैछौँ, अहिले भर्खर हामी आएको नयाँ शासक हेर्दैछौँ, श्रीलङ्का कोही चोखो छैन। यस्तो बेलामा भारत र चीनसँग बडो संवेदनशील ढङ्गबाट यो सम्बन्ध लिएर जानुपर्ने मच्योर डिप्लोमेसी चाहिएको बेलामा हिजो चुनाव लड्नुभन्दा पहिला काङ्ग्रेसले भारतसँग घुँडा टेक्यो भन्ने मतबाट अभिमत बनाएर जनमत निर्माण गर्न आउनुभएको प्रधानमन्त्री एकजना ट्रु मदर, एकजना एउटा आइएनजिओ, त्यो पनि संसारभरि विवादस्पद भएको आइएनजिओको अगाडि घुँडा टेकेर लम्पसार पर्नुभएको अवस्था छ। उदाहरण दिँदै गर्दाखेरि साथीहरूले यो कार्यक्रममा सुशील कोइराला पनि सहभागी हुनुभएको थियो, यो कार्यक्रममा गिरिजा प्रसाद पनि सहभागी हुनुभएको थियो, यो कार्यक्रममा फलाना पनि सहभागी हुनुभएको थियो भनेर उदाहरण ल्याउनुहुन्छ। तर मेरो तपाईँहरूसँग आग्रह छ, एकपल्ट पुरानो कुरा पल्टाएर यो संस्थाले गएको 10 वर्ष 15 वर्षदेखि लगातार नेपालमा आयो, संसारभरि लगानी गरेको छ। लगानी भनेको कसरी आउनु भने आउने, कार्यक्रम गर्ने, कार्यक्रममा बोलाउने, सहभागी हुने, हाम्रो पार्टीको नेताहरू पनि सहभागी हुनुहुन्थ्यो, हुनुहुन्न थियो, छुट्टै बहसको विषय हो, मेरो विचारमा हुनुहुन्न थियो। तर हुँदै गर्दा पनि कसैले पनि अपराध गरेको थियो, नेपालमा भएको संस्थाको कार्यक्रममा सहभागी। यो संस्थाले योभन्दा पटक अगाडि पनि पटक पटक कुनै पनि बेलाको सरकार, यो सरकार कमजोर छ कि, यो सरकार कमजोर छ कि भनेर प्रत्येक सरकारको बेलामा यसले एउटा कमजोर सरकारको खोजी गर्दै यस्तै कार्यक्रम सरकारसँग मिलेर आयोजना गर्न खोज्यो, तर सकेन। यो फिजीसम्म पुग्यो, फिजीसम्म पुग्दै गर्दा पनि सकेन। तर आज हेर्नुहोस् त, प्रधानमन्त्रीले अर्को देशको प्रधानमन्त्रीलाई पत्र पठाउँछ, अर्को देशको राष्ट्रपतिलाई पत्र पठाउँछ, तर तपाईँले पढ्नुभएको छ त्यो पत्र जहाँ हाम्रो प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ र भन्नुहुन्छ, हर होलिनेस अर्थात् परम पूजनीय माता, तपाईँ कृपया मेरो देशमा आएर मलाई धन्य बनाइदिनुहोस्, यो प्रधानमन्त्रीको पत्र छ। योभन्दा कमजोर कुटनीति केही पनि हुँदैन। आज नेपाललाई हेर्ने विश्व दृष्टिकोण कस्तो बन्यो यो कार्यक्रममा, यो सामान्य कुरा होइन। कस्तो बन्यो भनेदेखि भने हामीले सब सहारन अफ्रिकन देशमा, पर अफ्रिकाको देशमा कुनै एउटा सङ्घी शासक छ, सङ्घका शासक छ, त्यो सङ्घका शासकलाई दुई चारवटा कुरामा लोभ्याइदियो, फकाइदियो, फुलाइदियो भने त्यो देशमा जे पनि गर्न सकिन्छ भनेको जस्तो नेपाल is considered as त्यस्तो खालको देश, त्यस्तो फ्रजाइल देश जहाँ जे पनि गर्न सकिन्छ। नेपालको अहिले आजको हाम्रो अन्तर्राष्ट्रिय छवि थियो, अन्तर्राष्ट्रिय व्यक्तित्व थियो। त्यसैले जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रधानमन्त्रीले सम्हाल्न सक्नु भएन, हाम्रो देशको अखण्डता, हाम्रो सार्वभौम सत्ता, हाम्रो प्रतिष्ठा सबैभन्दा ठुलो कुरा, हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठालाई हाम्रो प्रधानमन्त्रीले जोगाउन सक्नु भएन, सक्नुहुन्न, यो सरकारले सकेन, कुनै आरोप होइन। र तेस्रो कुरा भनेको अन्तिम कुरा भनेको यो सरकारले डेलिभरी गर्नै सक्दैन, किन यसको प्रारम्भै अहिलेसम्म झुटबाट गरेको छ। यो गभर्मेन्ट आइसकेपछि सबैभन्दा पहिले एउटा श्वेतपत्र जारी गर्यो। त्यो श्वेतपत्रमा के भन्यो भने यो शेरबहादुर देउवाको सरकारले भुकुटी कङ्गाल बनाएर मलाई दिएको छ। शेरबहादुर देउवाको सरकारले कति राम्रो गर्यो कति नराम्रो गर्यो छुट्टै विश्लेषणको विषय हो, त्योभन्दा पहिलाको सरकारले कति गर्यो छुट्टै विश्लेषण गर्यो। तर म झुटको कुरा गरेको छु। शेरबहादुर देउवाले सरकार छोड्दै गर्दा करिब करिब हाम्रो भुकुटीमा 270 अरब रुपियाँ भित्र पाएको थियो। 10 अरबभन्दा बढी हामीसँग फरेन करेन्सीको रिजर्भ थियो। राजस्वको सङ्कलन भएको मात्र होइन, लक्ष्य पनि पुरा भएको थियो। करिब करिब 7%को ग्रोथ थियो। हामीहरूको इन्फ्लेसन 5% भन्दा तल थियो। अर्थात् मैले इन्डिकेटर बताएको हाम्रो पर्फेक्टली ठिक अवस्थामा रहेको इकोनोमी थियो। त्यस्तो इकोनोमी लिगेसीमा पाएको सरकारले के भनेर सुरु गर्यो भने शेरबहादुरको सरकारले भुकुटी खाली गरेको छ भन्ने ठाउँबाट सुरु गर्यो। सो प्रारम्भै झुटबाट गर्यो। त्यो झुटबाट सुरु गरेको सरकारले झुट बोल्दै जाँदै गर्दा विश्व दाइले भन्नुभयो, अझ थोरै मात्र भन्नु, अझ त्यसको अगाडि योगदानमा आधारित सामाजिक सुरक्षा जुन कार्यक्रम अहिले चर्चा भयो, यो 2000 शेरबहादुर देउवाको सरकारको पालामा होइन, त्यो 2054 सालमा सुरु भयो। लक्ष्मण बस्नेत ट्रेड युनियन कङ्ग्रेसको अध्यक्ष हुँदै गर्दा पहिलो पटक नेपालको ट्रेड युनियन आन्दोलनमा यो सुरु भयो। लगातार त्यसपछि काम हुँदै आयो। 2002मा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा एसियाली विकास ब्याङ्कसँगको एउटा सम्झौतामा यो कुरा अगाडि बढ्ने शेरबहादुर देउवाको नेतृत्वको सरकारले सङ्कल्प गर्यो। 2006को परिवर्तन पछाडि बाबुरामजीको सरकारले काम गर्यो, सुरेन्द्र पाण्डेको सरकारले काम गर्यो, त्यो बेलाका सबै पार्टीका ट्रेड युनियनहरूले काम गरे र सुशील कोइरालाको सरकारले यो बिल पेश गर्यो जसको श्रम मन्त्री टेकप्रसाद गुरुङ हुनुहुन्थ्यो। शेरबहादुर देउवाको सरकारले यो बिल पास गर्यो जसको श्रम मन्त्री फर्मुला पन्चु हुनुहुन्थ्यो। अहिले खाइलो काइलो राइलो साइलो जो प्रधानमन्त्री आएको भए पनि, कमल थापा प्रधानमन्त्री भएर आउनुभएको भए पनि अहिले आएको सरकारले अहिले आएर यो सामाजिक सुरक्षाको कार्यक्रम गर्नै पर्यो। उहाँ 20 अरब रुपियाँ कोषमा छ, ऐन पास भइसक्यो, नियम नबनाइकन सुखै थिएन, छिटो बनाउनु भयो, सरकारलाई धन्यवाद छ। तर यो त कस्तो भयो भने पर्सि हाम्रो महासमितिको बैठक सुरु हुँदैछ, हामीले राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव सारा पारित गर्यौँ, देशभरिको महासमिति सदस्यहरू यहाँ जम्मा हुन्छौँ, भव्यसँग महासमितिको बैठक यहाँ सम्पन्न गर्छौँ। सारा कुरा चलेको बेलामा यो नम्बर पार्टी प्यालेस पनि हिजो महासमिति पार्टी प्यालेसमा हुन्छ, पार्टी प्यालेसको सञ्चालकहरूलाई धन्यवाद छ। तर ढोकामा बसेर यो नम्बर पार्टी प्यालेसको साहुजीले यो सबै महासमितिमा आएका मानिसहरू यो त मेरो पार्टी प्यालेस हो, यो सबै मैले गराएको भन्न थाल्नुभयो र माला सबै आफूले लाउनुभयो भने समस्या हुन्छ नि। ठ्याक्कै त्यही सामाजिक सुरक्षामा प्रधानमन्त्री केपी ओलीले माला लगाउनु भनेको मैले सम्मानका साथ भनेको, पार्टी प्यालेसको योगदान त छ नि, नभए त कहाँबाट पार्टी हामीले यो नम्बर पार्टी प्यालेसमा पाएको कार्यक्रम कहाँ गर्ने महासमिति गाह्रो छ नि त हामीलाई। तर पार्टी प्यालेस सञ्चालन गर्ने मान्छेले सबै बिहा मैले गराएको भन्न थाल्यो भने, सबै कार्यक्रम मेरै हो मैले मात्र गराएको भन्न थाल्यो भने समस्या आएको जस्तै आजको दिनमा केपी ओलीको सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा भनेको त्यही मैले एक्जाम्पल मात्र दिएँ। There are number of other examples. सबै झुट, एक पछि अर्को झुट। यो झुटभन्दा बाहेक अर्को कुरा यो गभर्मेन्टले गर्न सक्दैन। ठुलो आयोजना हेर्नुहोस्, निजगढ विमानस्थलको आयोजना हेर्नुहोस्, अब हामीले सिक्टाको हालत देखिहाल्यौँ, हामी अहिले बुढीगण्डकीको हालत दिपक दाईलाई थाहा छ, बुढीगण्डकीको हालत छ। अवस्था कस्तो छ भने केही दिन अगाडि मलाई एउटा युवा व्यापारी के भनेर सोध्दै थियो भने, दाइ केही दिनमा यो सरकारले वर्षमा कतिपटक विदेश जान पाउने भन्ने नियम ल्याउँदैछ अरे हो भनेर सोध्यो। मैले यस्तो नियम त ल्याउँदैन यार सरकारले, है एउटा अनलाइनमा आयो, मैले पनि लेखिदियो होला अनलाइनले, लेख्नु मलाई लेख्नु होला भने। तर पछि यसो सोच्छु, त्यो एउटा युवा व्यापारीलाई यो सरकारले त्यस्तो पनि गर्न सक्छ भन्ने लाग्यो। सरकारले गर्दैन मलाई थाहा छ, तर गर्न सक्छ भन्ने लाग्यो। यो सरकारको विश्वास हेर्नुहोस् त, आज अवस्था कस्तो हाम्रो? आज हाम्रो अवस्था भनेको हामीसँग जम्मा निर्णय गर्यो र निर्णय गरेर के भन्यो भने म 3 लाख मान्छे बाहिरको युवाहरू लिन्छु, काम गर्न मलाई चाहियो भन्यो। मलाई काम गर्ने मान्छे छैन भनेर भन्यो। किन? जापानमा काम गर्ने युवा छैन। त्यस्तो माइग्रेन्टसँग, त्यस्तो कन्जर्भेटिभ देशसँग बाहिरको मान्छे लिनु पर्छ, उपाय छैन उसको। अवस्था सिङ्गापुरको त्यही हुनेवाला छ, मलेसिया त्यही भएर गरेर सबै देशको अवस्था त्यही हो। चाइना पनि बिस्तारै डिक्लाइन भयो। त्यस चाइनाको सब जबहरू सिफ्ट भएर अहिले सब भियतनाम, कम्बोडिया र हुँदा हुँदा इथियोपियासम्म गएको छ, सबैतिर गएको छ। अब केही देश वर्षसम्म रहने भनेको इन्डियामा गयो। हाम्रो देशको हालत के हुँदैछ? हाम्रो देशको हालत अबको ठिक 10 वर्षपछि, आजको दिनमा हाम्रो मिडियम एज भनेको 23, अबको 10 वर्षपछि नेपाल बिस्तार युवाको जनसङ्ख्या घट्दै जाने, ज्येष्ठ नागरिकको जनसङ्ख्या बढ्दै जाने र त्यसको 15-20 वर्षपछि, करिब त्यसो 15, 17, 18 वर्षपछि नेपाल ठ्याक्कै आजको जापानको स्थितिमा पुग्ने। अर्थात् हामीसँग डेमोग्राफिक विन्डो अब 10, 12, 15 वर्षको मात्रै बाँकी छ। यो कहिले सुरु भयो? यो 1992 सुरु भयो। 1992 सुरु भएको बेलामा, युवा युवा भएको बेलामा, त्यो बेलामा जताततै उधो धन्दा कल कारखाना खोल्न पाएको भए आज अर्कै हुन्थ्यो, नेपाल रेमिटेन्स इकोनोमी हुँदैन। तर किन भयो? किन रेमिटेन्स इकोनोमी भयो भने त्यो बेलामा जताततै भएका युवाहरूलाई कसले लिएर गयो? माओवादी लिएर गयो। के भनेर लिएर गयो? बन्दुक बोकाएर नयाँ पद्धति, नयाँ व्यवस्था लिएर गएर माओवादीको दुस्साहसले हाम्रो 20 वर्ष खेर गयो, खतम भयो। 20 इयर्स हाम्रो फेल। पहिला राजा महेन्द्रको दुस्साहसले गयो, पछि माओवादी दुस्साहसले गयो। आज माओवादी र नेकपा एमाले मेरो नयाँ पार्टी बनेको छ, उहाँलाई हाम्रो शुभकामना छ। तर नेपाल कम्युनिस्ट पार्टीले बनाएको यो सरकारले डेलिभर गर्न नसक्ने गर्दा मैले सुरुमा भने इतिहासको सबैभन्दा बलियो सरकार छ, सबैभन्दा बरालिएको छ, यसले डेलिभर गर्न सकिरहेको छैन, सक्दै सक्दैन, फन्डामेन्टली सक्दैन। यो रङ बाटोमा छ। यसको नेतृत्व गर्नेसँग त्यो क्षमतै छैन, त्यो परिकल्पना पनि छैन, क्षमता पनि छैन, यसको नियतमा समस्या छ, यसले परिणाम दिनै सक्दैन। र अर्को हाम्रो 10, 12, 15 वर्ष हामी खेर जाने बाटोमा जाँदैछौँ यदि यसलाई रोक्न सकेनौँ भने। त्यसैले मेरो आग्रह तपाईँहरूसँग छ, यहाँ भएको साथीहरूसँग होइन, तपाईँहरूले गएर बाहिरको साथीलाई भन्नुपर्ने छ। अघि सुरुमा हाम्रो प्रवक्ताजीले चर्चा गर्नुभयो, हाम्रो नेता साथीहरूले चर्चा गर्नुभयो। यो बेलामा प्रधानमन्त्री केपी ओलीले मत माग्नुभएको छ, देशभरिको इन्जिनियरहरूसँग मत माग्नुभएको छ र भन्नुभएको छ 28 गते चुनावमा प्रगतिशील समूहलाई विजय गराइदेऊ। प्रगतिशील समूहलाई यो बेलामा विजयी गराउनु भनेको प्रधानमन्त्रीले लिइराख्नु भएको बाटो ठिक छ भनेर त्यसलाई अनुमोदन गर्नु हो। त्यसलाई अनुमोदन गर्नु भने केही फरक पर्दैन। एउटा चुनाव हारेर, पार्टी चुनाव हारेर केही भएको छैन, एनडिएको चुनाव हारेर डुब्नेवाला केही होइन। तर यो बेलामा यतिखेर जुन प्रधानमन्त्री, मैले अन्यथा भन्न खोजेको होइन, प्रधानमन्त्री त्यसलाई आत्मश्लाघा भन्छ नेपालीमा, आफ्नो आत्मप्रशंसाको हाइटबाट यसरी ग्रसित हुनुहुन्छ। हेर्नुहोस् त, त्यो प्रधानमन्त्रीजीलाई अस्ति मेरो अनुमान हो, तर I might be wrong, तर I am quite sure कि म रङ होइन। प्रधानमन्त्रीजीलाई अस्ति त्यहाँ यो हायतमा लिएर जाने बेलामा धेरै कुरा भन्नै पर्यो। बेलुका प्रधानमन्त्री बस्नु, अनुमान प्रधानमन्त्री बस्नुभएको छ कोठामा, प्रधानमन्त्रीजीको सल्लाहकारको टोली गयो र उहाँलाई के भन्यो भनेदेखि प्रधानमन्त्रीजी तपाईँको भाषणबाट तपाईँको विचारबाट प्रभावित भयो, तर तपाईँको विचारलाई नेपालमा सीमित राख्ने, तपाईँको विचारलाई त संसारका थुप्रै देशका मानिसहरूलाई त्यसका प्रधानमन्त्री राष्ट्रपतिलाई सुनाउनुपर्छ, उनीहरूले सुन्न पाउनुपर्छ, दीक्षित हुन पाउनुपर्छ, तिनीहरूलाई बाटो देखाउनुपर्छ, ती बाटो बिराएका छन्। प्रधानमन्त्री दङ्ग, प्रधानमन्त्रीको भाषण नेपालीको भाषण अङ्ग्रेजीमा अनुवाद भयो, बाहिरबाट आएको प्रधानमन्त्री, तर बाहिरबाट आएको प्रधानमन्त्री एकजना प्रधानमन्त्रीले देशको जनसङ्ख्या कति रहेछ भने 12,000, अर्कोको 17,000, अर्कोको 18,000, कुन देशको आए, कहाँबाट आए केही पनि थाहा छैन। हुनसेन पनि जो कम्बोडियाको आउनुभएको छ, आफ्नो आफ्नो प्रतिद्वन्द्वीलाई पनि लगेर थुनिएर लिएर 100मा 100% भोट ल्याएर कहीँ कसैले स्वागत गर्दा पनि हुनुहुन्छ। आङसान सुकीको अवस्था हामीलाई थाहा छ, अहिले कहीँ कुनै देशले कसैले स्वागत गर्दैन। यस्तो बेलामा प्रधानमन्त्रीलाई थपाउन कति सजिलो भएको छ? प्रधानमन्त्री ल्याङ्ग्वेज जम्मा एउटा कुरा भनिदिएको कि प्रधानमन्त्रीजी तपाईँलाई हेर्न मान्छे आइरहेका छन्, अवस्था कस्तो छ? प्रधानमन्त्रीको बन्द कोठामा कसैले उठेर के भनिदिने हिम्मत गर्नु परेको छ भने प्रधानमन्त्रीज्यू तपाईँ नाङ्गै हुनुहुन्छ भनेर भनिदिने हिम्मत गर्ने बच्चा बेला चाहिएको छ। तर यो बेलामा त्यस्तो बच्चा बेला चाहिएको बेलामा देशभरिका इन्जिनियरले मत हालेर प्रगतिशील समूहलाई जिताएर अनि थप्पडी बजाएर प्रधानमन्त्री त्यो दिन जितेको दिन बेलुका भन्नु धन परेर मुठी कसेर मैले भनेको होइन, आखिर कहाँ रहेछ बुद्धिजीवीहरू, कसको पक्षमा रहेछ भन्ने ठाउँमा हामीले पुऱ्याउने हो। सामान्य अवस्थामा केही फरक पर्दैन। सामान्य अवस्थामा मैले अघि भने म जहाँ सुरु गरेँ त्यही पुग्ने आउँछ। त्यसैले यो विषय यो खेलमा, यो प्रतिस्पर्धामा, यो चुनावमा प्रधानमन्त्री आफै तानिएर आउनुभएको छ। त्यसैले मेरो तपाईँहरूसँग आग्रह छ, यो इलेक्सनबाट जाने सन्देश यो बेलामा यसले नेपालको सरकार ढाल्ने होइन। 4 वर्ष यो सरकार कसरी ढाल्न सक्यो? उहाँहरू आलो पालो गर्नुहुन्छ, पालैतिर चलाउनुहुन्छ, उहाँहरूको कुरा हामीले 4 पनि ढाल्न सक्यौँ। तर सरकार रङ बाटोमा छ भन्ने कुराको सन्देश दिने, सरकारमाथिको दबाब बनाइराख्ने र खास गरिकन सरकारलाई नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीजीलाई एउटा बलियो सन्देश दिने कि तपाईँ आज जुन बाटोमा देशलाई बढाउँदै हुनुहुन्छ, हामी सरी टु से, हामी दुःखका साथ भन्नुपर्छ कि आज नेपालको सबैभन्दा बलियो प्रधानमन्त्री सबैभन्दा बढी बरालिनु भएको छ भन्ने कुराको सन्देश एनइएको चुनावको परिणामबाट, नतिजाबाट दिनुपर्ने बेला आएको छ। त्यसैले मेरो सबै साथीहरूलाई अन्तिममा आग्रह छ, यहाँ हाम्रा भित्रका सब सुख दुःखको कुरा बिर्सनुहोस्। यस्तो तगडा टिम छ, हिरेन सरको नेतृत्वमा रहेको टिम, यहाँबाट चण्डिका सर, अभिमन्यु सर, मिस्टर अशोक, अपिलजी, राजनाथजी हुँदै त्यहाँसम्म जाँदै गयो भने मैले सबै साथीलाई मैले सबै नाम लिएर समय लाग्छ, यहाँ सुभाषजीदेखि लिएर अरू ठाउँ सबैतिर गयो भने एक से एक तगडा साथीहरू यहाँभित्र हुनुहुन्छ। यो यसले प्रोफेसनली पनि अगाडि अभिनन्दन राख्नुभएको लिगेसीलाई बोक्ने ताकत राख्छ, क्षमता राख्छ। आजको दिनमा तपाईँहरूले राख्नुभएको अभिमतको पनि यसले सम्मान गर्छ। प्रोफेसनली पनि एनइएलाई अझ तगडा बनाउँछ र पोलिटिकली पनि एउटा स्ट्रङ मेसेज दिन्छ जुन हामीलाई आवश्यक छ। त्यसैले यो बेलामा यो मञ्चमा आएका हामी थुप्रै साथीहरू छौँ। हामी फरक फरक राजनीतिक, हामी एउटै राजनीतिक दलभित्र तर विभिन्न समयमा लड्दै, झगडा गर्दै, कहिलेकाहीँ सङ्घर्ष गर्दै, कहिलेकाहीँ वाद विवाद गर्दै आएका साथीहरू आज किन सबैजना मञ्चमा आएर, म सामान्यतया 5 घन्टा 6 घन्टा कुनै कार्यक्रममा बस्ने मेरो अवस्थै होइन, दौडिराख्ने कुदिराख्ने नै मान्छे हो। तर आज यहाँ आएर सबैजना हामी बसेको, पालेतिर आएर सबै आऊ, यो त्यो नभनिकन, कोट त्यो सानो केही नभनिकन हामी सल्लाह गरेर आउँदै जाँदै जो पऱ्यो बिरामी भएको प्रदीप पौडेलदेखि म आएको विश्वप्रकाशसम्म, यहाँ भूपेन्द्रजी, रञ्जितजीसम्म, मनोजजीदेखि सबै साथीहरू यहाँ आएर बसेको कारण भनेको हामी हाम्रा हिजो हामीले गरेका राम्रा नराम्रा कतिपय कुराहरू सँगै सँगै गर्दै गर्दा सँगै सुत्दाखेरि ठेस लागेको होला, सिरक माथि मुखतिर छोपाउँदा खुट्टातिर खाली भएको होला, यी सबै कुरालाई बिर्सेर यो बेलामा एनइएको चुनावमा जो साथी आफ्नो व्यक्तिगत कुरा लिएर तलमाथि गर्नुहुन्छ त्यो साथीलाई यो मञ्चभित्र भएको बाहिर भएको कुनै पनि साथीको भोलि माया पाउँछ होला भन्ने कसैले ठान्नु होला। न त कोही साथीले पनि यो बेलामा हाम्रो प्रतिष्ठा हो, यो हाम्रो धेरै ठुलो कुरा प्रतिष्ठा मैले अघि नै भने, एउटा तपाईँहरूको प्रोफेसनल कुरा छ, अर्को पोलिटिकल कुरा छ। सब साथीहरू एक ढिक्का भएर एनइएमा शानदार ढङ्गले अब 3-4 दिन बाँकी छ। मैले अस्ति पनि थोरै साथीहरूसँग बस्दै गर्दा भनेको छु, इलेक्सन भनेको अब आजको मितिबाट योभन्दा अगाडि एब्सोल्युटली टेक्निकल, जति दिन बाँकी छ त्यति कुरा भनेको टेक्निकल कुरा। हामी कति साथीलाई भेट्छौँ, कति साथीलाई बोलाउँछौँ, कति साथीलाई भन्छौँ, कति कार्यविवाद गर्छौँ भन्ने कुरा भर पर्छ। मेहनतका साथ र जिम्मेवारीका साथ साथीहरूले काम गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै र निर्वाचन सकिसके पछाडिको तपाईँहरूलाई बधाई दिने सभामा यसै गरी उपस्थित हुन पाइन्छ भन्ने कुराको विश्वास र अपेक्षा गर्दै म हिरेन सरको टिम, सुभाषजीको टिम, खास हिरेन सरको नेतृत्वमा रहेको सिङ्गो सेन्ट्रल कमिटीको यो उम्मेदवार साथीहरू, त्यो सुभाषजी लगायत अरू बाँकी रहेको 6वटा प्रदेश यहाँ हुनुहुन्न आज हामीसँग, तर हाम्रो साथीहरू सँगसँगै सबैले चुनाव लड्नु भएको छ। उहाँहरू सबैलाई हामी सबै तपाईँहरूको साथमा छौँ। तपाईँहरूले शानदार ढङ्गले विजय प्राप्त गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।